Hello guys, welcome back to our channel. It's a beautiful night with Kush, Kabita Khaira and Prabhakar. र आजको भ्लग चाहिँ के स्पेसल छ भने चाहिँ how I am handling my 16 month old kid without his mom for the whole night है। अन्त कतिजनाले मलाई डिएम गर्नुहुन्छ है, कतिजनाले मलाई सोध्नुहुन्छ नानी कसरी हिँड्नु छ, अहिले त ठुलो भइसकेको छ होइन, अब त आमा खोज्छ होला राति भनेर। सो तपाईँलाई आज देखाउनु गइरहेको छु है, फुल नाइटको रुटिन हो। ममा ड्युटी गइसक्नु भएको छ। काका छोरा चाहिँ यसरी खेलिरह खै हबिबी।
हबिबी कम्ती।
र फिलहाल चाहिँ योपालि चाहिँ म छुइनँ, म मात्रै छुइनँ, भाइ पनि छ होइन।
या
तर भाइ चाहिँ फेरि उतापट्टि रुममा बस्दैन नि त, राति चाहिँ सुतिसकेपछि चाहिँ मसँग मात्रै हुन्छ हो। सो त्यही भएर how I handle my 16 month old son alone without mom भनेको चाहिँ त्यो हो है।
ल
उसको अब एकछिनमा खाना खाने टाइमहरू हुन्छ होइन। सो ब्याक टु ब्याक भ्लग आउँदा तपाईँहरू खुसी नै हुनुहुन्छ, I know very well है। कतिजनाले डेली भ्लग भन्नुहुँदै थियो र this is fifth vlog of daily 10 days challenge होइन। एक दिन दुई दिन एक दिन ग्याप हुँदैछ बेसी न बेसी। सो त्यही छ गाइज होइन, जिन्दगी गोरेटोमा मजै आउँछ, नाइट मजै आउँछ। आजको नाइट चाहिँ अलिकति साह्रो पर्छ, भोलिदेखिको चाहिँ सजिलो पर्छ, किनकि यत्रो दिन पुचु ममसँग नै सुत्ने बानी हुन्छ नि त हो। आज चाहिँ उसले आमा नै खोज्छ आज चाहिँ। सो भोलिको दुई रात चाहिँ मलाई ममा 3 नाइट्स लगातार हुन्छ, भोलिदेखि चाहिँ मलाई सजिलो हुन्छ किनकि हेबिट भएको हुन्छ उसलाई होइन। सो त्यही छ गाइस फिलहाल। अन्त this month we are planning to bring something है, we are planning to add something in our home. त्यो चाहिँ एसेसरिज हो, त्यो चाहिँ यसलाई एसेसरिजमा आउँछ होला I guess. अन्त के हो कसो हो त्यो तपाईँहरूलाई भन्ने छु है। अन्त त्यही छ गाइस, तपाईँहरूलाई एकछिनमा पुचुलाई सुताउँदा या पुचुलाई माम खुवाउँदा या हामी माम खाँदा भेटौँ होला। जिन्दगी गोरेटोमा तनावै छ है, तपाईँहरूको जिन्दगी राम्रै बित्दै होला। तपाईँहरूले जस्तै सिचुएसनमा हाम्रो भ्लग गर्दै हेरिदिनुहुन्छ है।
के भयो?
के भाइ आफै त्यहाँ हात हाल्दै अहिले म नि किन हात हाल्नु त्यहाँ, अन्त आफै हाल्दै आफै रुँदै बस्छ हौ। अझै काहीँ नभएको। हेलो भनिदेऊ न सबैले, नरुवा यसरी हेलो भनिदेऊ न यहाँ पुचु चाहिँ हेलो। ल त गाइस अहिले भेटौँ ल, बोय बोय। सो गाइस भाइ भएको नभएको चाहिँ मिल्दैन हो जिन्दगी गोरेटोमा। फिलहाल चाहिँ पुचुलाई मैले खाना खुवाइसकेँ, उसले टु बोल्स खायो भनौँ न हो, गरम भएर यस्तो भइरहेछ। र स्याड न्युज चाहिँ के भयो भन्दाखेरि चाहिँ पुचुलाई चिसो लागेर चाहिँ उसलाई आज नभनेको 4 4 1 2 4 योसँग 5 टाइम्स होला I guess पोटी भयो, त्यो पनि डाइरिया। सो त्यही भएर बेबीलाई ऱ्यासेस भइहाल्छ यस्तो भयो भने चाहिँ होइन। फेरि दिनभरै न्यापी क्रिमै हराएको थियो, न्यापी क्रिम नभएर चाहिँ मोइस्चराइजर लगाएको थियो हामीले होइन। त्यसले झन् वर्स्ट भएर चाहिँ जहिले म उसको नाइट हुँदा चाहिँ, ममाको नाइट हुँदा जहिले उसलाई यस्तो बिमार हुन्छ हो। सो राइट now चाहिँ उसको काकाले पनि खाना खायो, अब मेरो खाना खाने पालो हो। अन्त काका चाहिँ मजाले खेल्छ हौ। त्यही त हेर न बुझो,
औ उहाँ हेर्दो, हाई भनिदियो, hello hello
how you feeling भनिदेऊ न, do like subscribe भन न, do give us more love भन न बुझो।
ल छिटो हेलो
छोड्यो भुइँमा जाने अरे हौ, आजी भुइँमा जाने अरे।
पप्पा गर्दैछ।
पुच्चुसँग नाइट कस्तो बित्छ भनिदिइराख्नु मान्छेहरूलाई।
मजाको नि।
त्यो आगोदेखिको मैले गरेको छुइनँ है नाइटको, त्यो गरेको छुइनँ नि है। रोको र पुचु हुँदा चाहिँ गरेको थिएँ लास्ट नाइट रेकर्ड चाहिँ मैले रोको र पुचु हुँदा गरेको थिएँ। त्यही हो गाइस, अफसोस मेरो छोराको याद आउँछै आउँछ हो। सो के कहाँबाट लिएर आएको मैला धुनु धुनु राखेको छु तिमी? उठ उठ पुचु।
एकखेप रोजोल्दा हुँदाखेरि थियो त नि त।
ए अँ, तर भ्लग गरेको थिइनँ नि त नाइटको।
एक्ज्याक्टली।
होइन हौ, मैले भन्नुको मतलब चाहिँ भ्लग गरेको थिएन है हामीले भनेको, तँ आएकोदेखिको नाइट हुँदा चाहिँ कस्तो बित्छ भनिदिइराख्न।
अह गरेको थिएन नि। वर्स्ट बित्छ नि कोही बेला त। अब ऊ सुत्दै मान्दैन हो राति, अन्त यस्तोमै सुताउनु भन्छ, यत्तिकै कुद्दा नि आँखा चिम्लेर यत्तिकै कुदिरहेको हुन्छ। यो यही जग्गामा यस्तो गर्दा आँखा उसलाई पनि आँखा च्याप च्याप हो, नानी सुत्नु छैन। अन्त यसरी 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 आँखा चिम्लेर यता र उता। बाउ हुनु साह्रो छ क्या हौ, बाउ हुनु साह्रो छ।
यो
अन्त अस्ति कुज्दाले पनि भन्दै थियो हो, भाइ तँ पनि एक दिन बाउ हुन्छस् तब बुझ्छस् भन्दै थियो।
के भयो के भयो?
बुझ्छु नि म पनि।
यहाँ बेबी आउन, बेबी आउन, बाबा माम खान्छु ल, ल यहाँ आउनुहोस् त, यहाँ आउनुहोस् त प्लिज, यहाँ आउनुहोस् त, यहाँ आउनुहोस् त। हेलो भनिदिनु सबैलाई, हेलो भनिदिनु, से हाई, से हाई, यहाँ हेरेर हाई भन। मुड हुनुपर्छ उसको, खालि बाहिर जाउँ भन्छ।
ओके गाइस, त्यही छ है। अहिले तपाईँहरूलाई अब नाइटको रुटिन, आज पुजुलाई बुबु दिउँ भनेको काउ मिल्क दुध नै सकेको रहेछ, यादै गरेको थिइनँ हो, ममाले पनि भन्नु भएन। अन्त आज चाहिँ अब बेबीहरूले पानी हुनु त खाँदैन हो, तर पानी चाहिँ दिन्छु म। अन्त बेलुका उठिहाल्यो भने उसको नभनेको सुताए अब 1-2 बज्छ बच्चा आज हो, फेरि निन्द्रा लागिहाल्यो भने सुती पनि हाल्छ। सर जानुभएको अब रुममा, यस त्यही भएर अहिले खेल्नु दिएको उसलाई मजाले हो।
अलिक ज्यादा खेल्यो भने चाहिँ फाट्यो भने सुत्छ।
जानु जानु रुममा जानु। पुचुको दोस्तहरू चाहिँ यहाँ छ है गाइस। आजकल चाहिँ उसले खेल्ने कुराहरू पनि खेल्छ, सबै खुसी लाग्छ।
एउटा कार्ड हराइरहेको छ हट व्हिल्स।
वा वा पुचु, वा पुचु एबिसिडी भनिदेऊ न पुचु, से एबिसिडी छिटो। ए ए भन्दैनौ? ए डाइनो हो त्यो त, डाइनो। गाइस हुनु चाहिँ ऊ यसरी खेल्छ राति हो। म यहाँ सुतिरहेको हुन्छु, सुतेको त के ढल्किरहेको हुन्छु, ऊ नसुतिन्जेल यसरी नै खेलिबस्छ, उसलाई कोही चाहिँदैन हो। सो अहिले चाहिँ थाकोस् भनेर उसलाई खेल्नु दिएको हो। ल ऊ खेल्दै गर्छ, भाइले हेर्दै गर्छ, तबसम्म म माम खाइहाल्छु ल। अन्त तपाईँहरूलाई एकछिनमा भेटौँ। सो तपाईँहरूलाई भन्छु है कसरी नानी ह्यान्डल गर्नु चाहिँ सजिलो हुन्छ, तपाईँहरूलाई सिकाइरहेको छु। बिचरा कतिजनालाई साह्रो पर्छ नि त होइन, मेबी तपाईँहरूले याद नभएर त्यो नगरेको हुनसक्छ, त्यो अहिले एकछिनमा भन्छु नि ल। तबसँग stay tuned and thank you so much अहिलेसम्म माया दिनुभएकोमा। Bye bye. So guys फिलहाल अहिले चाहिँ यहाँ पुचु र मेरो अलिकति गिटार क्लासेसहरू हुँदैछ हो। सो पुचु लाइक सिङ्गिङ है, पुचुलाई गिटारहरू बजाएको मनपर्छ, इभन सबै बेबिसहरूलाई मनपर्छ, तर I don't उसलाई अलिकति इन्ट्रेस्ट छ यसमा। सो let's go. तपाईँहरूले कतिले भन्नुहुँदै थियो गिटार चाहिँ पढी मात्रै बस्यो भनेर होइन, जस्ट don't जज है। अन्त है let's sing a song ल। मायाको मन कामना तिमीमै राखौँला, मन मिल्ने मायाको मन कामना तिमीमै राखौँला। गैरी खेतको सिरै ढल्यो वर्षवनको गरौतीले, गैरी खेतको सिरै ढल्यो वर्षवनको गरौतीले। जुनी जस्तो मेरो मन जुनी जस्तो तिर पार्यो उसको मनको रौतीले, उसको उँभोको गरौतीले। Another song. निधारको त्यो रातो टिका चापुक पनि बस्यो यो दिलैमा, निधारको त्यो रातो टिका चापुक पनि बस्यो यो दिलैमा। रल्के कति दाँतका पङ्क्ति, झल्के कति दाँतका पङ्क्ति, मोती बनी कलिलो मायामा, कालो लामो परेली केश चापुक पनि बसे यो दिलैमा। Another song. कुन चाहिँ सङ, कुन चाहिँ छिटो भन न अन्त। सो गाइस अहिले चाहिँ सिन यस्तो छ है, भाइले भाँडा धुँदैछ, मैले सबै कामहरू गरिसकेर उसको चाहिँ डिसवासिङ काम हो। कोही बेला कोही बेला होइन, प्रायः चाहिँ उसको डिसवासिङ काम। अन्त फिलहाल चाहिँ पुचु र म चाहिँ यसरी बसिरहेको छौँ। He likes playing guitar होइन, त्यही भएर उसको लागि जाने नजाने पनि म बजाइदिन्छु है, उसकै लागि म अलिअलि सिक्दैछु होइन। सो don't जज है, कसले त जानेन यस्तो त्यस्तो होइन। I'm just trying to entertain my son होइन। तपाईँलाई गिटार त्यत्तिकै बसेर भन्दै थियो। त्यही भएर आफूले जानेको जति बजाएँ होइन, जतिसम्म मलाई बजाउनु आउँछ मैले बजाएँ है। सो आउने दिनमा मेबी पुचु मेबी स्टार हुनसक्छ होइन। सो he likes guitar होइन, जतिखेर पनि रोइरहेको छ भने पनि मजाले बसिदिन्छ गिटारहरू बजायो भने चाहिँ। अन्त त्यही छ, नाइट चाहिँ राम्रै जाँदैछ हाम्रो होइन। सो अब एकछिनमा भाइले कामसाम सकेर चाहिँ हामी बेडमा जाने, म भाइको साथी बसेको थिएँ यहाँ। पुचु अहिले स्टिल खेल्ने मुडमै छ हो। सो त्यही हो, अहिले अलिक ठुलो भएपछि चाहिँ पहिला जस्तो चाहिँ साह्रो पर्दैन है। पहिला मलाई फर्स्ट नाइट लाइफको कहिले बिर्सिँदिनँ पुचुसँग बसेको है। अन्त त्यतिखेर पुचु 6 मन्थको थियो होइन, 6 मन्थको बेबी चाहिँ मसँग एक्लै बसेको। I know अब कतिजना ड्याडहरूले है, कतिजना ममहरूले एक्लै हेर्नुहुन्छ बेबीहरूलाई होइन। अन्त त्यही हो गाइस है, अब समयले नै सबै सिकाउँछ हामीलाई। अन्त म पुचु मसँग 6 मन्थदेखिको एक्लै सुत्छ ममको नाइट सिफ्ट हुँदाखेरि होइन। अहिले चाहिँ उसलाई हेबिट भइसकेको छ। अन्त त्यही हो, भोलिदेखि सेकेन्ड नाइट थर्ड नाइट, भोलि र पर्सिको नाइट चाहिँ अलिक सजिलो हुन्छ र आज फर्स्ट नाइट हो, आज चाहिँ अलिक साह्रै पार्छ उसले। सो let's see है के कसो बित्छ आजको रात पुचुसँग। अन्त उसको हेबिट चाहिँ के छ भने अहिले चाहिँ सुत्छ ऊ, तर 1 बजी उठ्छ, त्यहाँदेखि 3 बजी उठ्छ, त्यहाँदेखि 5 बजी उठ्छ, त्यहाँदेखि फेरि 8 बजी उठ्छ हो। उठ्छै उठ्छ, 1 बजीको उठाइ चाहिँ उठ्छै हुन्छ त्यतिखेर, उसलाई बोकेर हिँडाउनै पर्छ, पहिल्यैदेखि हेबिट हो। त्यहाँदेखि उताको चाहिँ उसलाई उठ्छ होइन, त्यहाँदेखि पुचु सुत्नुहोस् न ल भनेर सुताउनुपर्छ, सुतिहाल्छ एकछिनमै हो। सो that's how is होइन। पुचु गीत गाउनु न, गीत चाहिँ गाउनु न। अन्त ऊ आफै गिटार बिचरा बोकिरहेको रहेछ, के भएको म के गरौँ तिमीलाई सम्झी, के गरौँ सम्झी त हाले म के गरौँ, भुलाउँदिन भन्छु तर भुलाइहाल्छु। छिटो आची, तिमी सिङ्गर हुने हो ठुलो भएर? You want be a singer or what? ल गाइस, तपाईँहरूलाई एकछिनमा बेडमा पुगेर भेटौँ न ल। अहिलेको लागि चाहिँ बाई बाई। सो गाइस, हाम्रो धन्दापात सबै सकेर चाहिँ फिलहाल daddy and his son are back in their room हो। अन्त त्यही छ हो, दिनदिनै पुचु ठुलो हुँदैछ होइन। त्यही हो, अब अझै टेन्सन बढ्दैछ जिन्दगीमा हो, नानी ठुलो हुँदै जाँदैछ। अब आफ्टर 1.5 इयर बाद त स्कुल पनि जान थाल्छ सानो मान्छे हो। जिन्दगी गोरेटोमा तनावै छ, तनावै। बाबा भन न, के का आपा बाबा भन न, बाबा भन त, बाबा भन न, हौ बाबा भन, बाबा भन न, बाबा भन न, बाबा भन न, छिटो भन। बाबोइ पुचु बाबोइ खोइ, बाबोइ खोइ, बाबोइ बाबा भन, बाबा भन न। निनी लाग्यो सुत्ने अब। लभर्स मोड भन्नु न छिटो। माया अलिकति कम्ती भएको छ भन न। हुँदैन के को राति हुँदा तिमी चाहिँ किन भ्लग गर्नु, म गरिरहेको छु, नगर। अहिले नि म दिँदिनँ म तिमीलाई। छि, निउ खोजेको मलाई, निउ खोजेको बाबालाई। आया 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 आया, के गरेको त्यस्तो चाहिँ, के गरेको? दुख्छ पो त मलाई। ओइ छि पुचु, ब्याड हेबिट पिडुम, कसले सिकायो यस्तो? ऊ पर पर गएर खेल न, ऊ पर पर गएर जाउ त। लु त पुचु, सुतेको ती सुतेको? कोही बेला यत्तिकै सुत्छ गाइस, उसलाई सुताउनु पनि पर्दैन, खेल्छ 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 कि यत्तिकै सुत्दिन्छ। That's good. औ सुतेको? औ हिरो सुतेको? यो निधारमा चाहिँ अस्ति ऊ यस्तो बिटमा ठोकेको उता पर उयो पर। सो गाइस, त्यही छ जिन्दगीको गोरेटोमा होइन, मजै आउँदैछ। I'm loving my parenthood होइन। पुचुलाई मजै आउँछ होला उसको बाबासँग हो। सो तपाईँहरूलाई हामीले देखाएको थिएनौँ, हामीले यहाँभित्रको प्ले पेन निकालेर चाहिँ अहिले यो मात्रै छ है। उसले यसभित्र उसको सामानहरू हुन्छ खेल्नेहरू, अन्त त्यही छ अहिले। अन्त यो म्याट चाहिँ धुनुको लागि बाहिर निकालेको छौँ हामीले, यहाँ थियो म्याट। These are Puchu's friend, हो। के बोकेर आएको त्यो चाहिँ? के बोकेर आएको? यो चल्दैन नि त, बिग्रियो यो। It's broke now. This one is not working. It's not working well bro, it's not working. यो के हो? यो के हो? यो के हो? यो क्या हो? सुत्दैनौ तिमी? लैजाऊ, आफै लैजाऊ। बाबा सुतेको ल ल ल, बुङ हुन्छ बुङ। ए ए ए माथि के हो मान्छेहरू? Come let's sleep Puchu, come let's sleep. चाहिँदैन हौ यो चाहिँ, म के गर्नु? के के गर्छ गर्छ यार, उसकै मर्जीले सुत्छ। अब हामीले सुत भन्दा पनि सुत्दैन। यसको लिएर आएको उसले, आफै लगाऊ, आफै लगाऊ, यहाँ लगाऊ, यहाँ यहाँ यतापट्टिबाट हौ, यतापट्टिबाट। ए पस्यो ल, राम्ररी लगाऊ, राम्ररी लगाऊ, लागेको छैन। ल त गाइस त्यही हो, पुचु त अब एकछिन खेल्ने रहेछ हो। तपाईँहरूलाई एकछिनमा भेट्छु हो। ऊ यसरी खेल्नु थालेको छ आजकल, खेल्ने कुराहरू चाहिँ खुसी लाग्छ, दिनदिनै नानी ठुलो हुँदै जाँदैछ हो। हाम्रो रेस्पोन्सिबिलिटी अझै बढ्दैछ होइन। अन्त जतिजना हुनुहुन्छ पुचुलाई माया गरिदिने है, मतलब तपाईँले प्रेयर्समा याद गरिदिनुहुन्छ होइन, तपाईँहरू सबैलाई धन्यवाद छ हो। अन्त जतिजनाले पनि हामीलाई माया गर्नुहुन्छ तपाईँहरू सबैजनालाई माया छ। अन्त त्यही हो, भेट्दै गर्नु अहिले एकछिनमा ल, के कसो हुन्छ हो तपाईँहरूलाई देखाउँदै गर्छु। अहिले चाहिँ यही हो, सरको प्ले मोड अन छ हो। लगाऊ लगाऊ, त्यहाँ लगाऊ। पुचु आउनुहोस् त। हो यस्तो छ नि त तपाईँको बेहोरा चाहिँ। म मम्मालाई भनिदिन्छु, मम्मालाई भनिदिउँ, मम्मालाई भनिदिउँ, तिम्रो मम्मालाई। ल गाइस अहिले एकछिनतिर भेटौँ ल, के कसो हुन्छ पुचुलाई सुताउँदा या पुचु सुतिसकेर हो, अहिले भेटौँ न ल। Bye bye, say bye bye, say bye bye Puchu, bye bye.
The next day.
So good morning guys होइन, बेलुका चाहिँ पुचु पनि सुतेछ, म पनि सुतेछु हो। पुचु बिचमा अलिकति उठेको थियो, सो त्यही भएर मैले त्यतिखेर भ्लग गरिनँ होइन, भिडियो गरिनँ, पुचुलाई डिस्टर्ब हुन्छ भनेर। सो अहिले चाहिँ it's around 8:30 र हामी चाहिँ मम्मालाई पर्खिरहेको छ फिलहाल। I am waiting for my wife and is waiting for his mom. र लिनु चाहिँ पाउकर गएको छ हो, किनकि पुचु बिहान उठेर चाहिँ अरूसँग मान्दैन, मम्मा छैन भने चाहिँ मैसँग मान्छ नि त। अब घरमा यहाँनिर चाहिँ तल घरमा हो भने त अब उसलाई आमा बाबा पनि चाहिँदैन, चलिदिन्छ बाजे बोजूकोमा, मतलब हुँदैन आमा बाउको हो, उठ्नु साथ चलिदिन्छ बाजे बोजूकोमा। तर यहाँ त्यस्तो छैन, यहाँ मम्मा छैन भने चाहिँ उसलाई मै चाहिन्छ हो। अन्त पाउकरलाई उठाएर भाइ मान्यो भने भाइ राख, भाइ बसौ तिमीसँग, भाइ मानेन भने चाहिँ भाउजू लिन जाऊ ल भनेर चाहिँ त्यहाँदेखि मानेन पुचुसँग, पुचु पाउकरसँग मानेन हो है, मानेन नि। त्यहाँदेखिको चाहिँ मैले पाउकर भाउजू लिनु गएको छ। के हो गाइस, अब सानो भाइ चाहिँ सानो रहेन हो, निकै ठुलो भइसक्यो आजकल, त्यस्तो साह्रो पार्दैन मलाई राति होइन। अन्त तपाईँहरू पनि आफ्नो बेबीलाई यस्तो हेबिट गराउनु छ भने चाहिँ बेसी चाहिँ आमासँग राख्नु हुँदैन नानी हो, म चाहिँ त्यही भन्छु। आमै thank you thank you. बेसी आमासँग राख्नु हुँदैन, जति नानी आमासँग बस्यो नानी त्यति प्याम्परिङ हुन्छ हो। अन्त प्रायः जस्तो चाहिँ सबैसँग नानी दिनुपर्छ, कि त ड्याडहरूसँग बेसी बस्नुपर्छ नानी होइन। अब उसलाई मै हुँदा पनि त्यस्तो छैन, मै नै चाहिन्छ भन्ने पनि छैन, उसलाई मम्मा हुँदा पनि हुन्छ नहुँदा पनि हुन्छ, म हुँदा पनि हुन्छ नहुँदा पनि हुन्छ हो। अन्त मान्छेहरूले नानीहरूलाई चाहिँ बेसी त्यो यसरी यसरी राख्छ क्या त्यो। अब हुन त म अब आफ्नो आफ्नो वे अफ प्यारेन्टिङ हो, तर नानीहरूलाई चाहिँ बेसी हामीले के हो के भन्छ हौ त्यसलाई, बेसी प्याम्परिङ गरेर राख्नु हुँदैन होइन, उनीहरूकै मर्जीमा दिनुपर्छ। हामी पुचु अब यहाँ डल्लै सिमेन्टेड छ हो, त्यो चिसो चाहिँ बेसी लाग्छ भन्छ सिजरिङ नानीलाई, तर हामी त उसलाई छोडिदिन्छ, एक्सक्युज मी, खाली खुट्टै हुन्छ हो। अन्त नानीहरूलाई बेसी बार्नु दिनु हुँदैन हो। अहिले आइसक्रिमहरू खान्छ मजाले, एउटा डल्लै आइसक्रिमहरू खान्छ, खुल्ला राख्नुपर्छ नानीलाई होइन। नानीले माम खाएन भने चाहिँ मलाई कतिजनाले डिएम पनि गर्नुहुन्छ होइन, बेबीले मामै खाएन भन्नुहुन्छ हो। अन्त उसलाई चाहिँ फेरि फेरि दिनुपर्छ हुन्छ नि। अब बिहान बिहान के दियो, दिउँसो के दियो, बेलुका के दियो, हो यसरी एउटै डाइट चाहिँ नदिइबस्नुहोस्। अन्त खाएन भने पनि दुई दुई घन्टामा अलिअलि जति खान्छ खान्छ नानीले हुन्छ नि, अलिअलि खुवाउनुपर्छ हो। त्यो भएर यसो हुन्छ पुचुहरू नि, पुचुहरू बेबीहरू त्यस्तै हुन्छ, सानोमा बेसी खाँदैन। र उनीहरूको त्यही हो गाइस, कति के अरे उनीहरूको डाइट फेरिँदैछ भने चाहिँ या त उनीहरूको दाँतहरू आउँदैछ भने चाहिँ उनीहरूले खानै खाँदैन हप्ता दिन जस्तो। पुचु कोही बेला 1 विक जस्तो मामै खाँदैन होइन, तर अत्तालिनु चाहिँ हुँदैन त्यतिखेर। पहिला फर्स्ट फर्स्टमा चाहिँ पुरा अत्तालिन्थ्यो हामी नानीले माम नखाँदाखेरि, तर अहिले चाहिँ त्यस्तो अत्तालिँदैन, किन नानीको मुख फेर्दाखेरि नानीले हप्ता दिन मामै खाँदैन हो गाइस। अन्त त्यो चाहिँ भनिराखेको न्यू प्यारेन्ट्सहरूलाई होइन, कतिजनाले मलाई मेसेज गर्नुहुन्छ, कतिले त कति दिनै खाँदैन, तर त्यतिखेर चाहिँ अब सानोमा त आमाको बुबु खान्छ नि त, सो त्यही भएर त्यति डराउनु हुँदैन हो। आमाको बुबुले पनि उनीहरूलाई निकै पुग्छ। यस्तो छ गाइस बिहानको मर्निङ चाहिँ यस्तो हुन्छ मेरो, without my wife, without his mom morning यसरी स्टार्ट हुन्छ बाबा छोराको हो। यो चाहिँ के गरेको हात चाहिँ म ममा हो, हात बाहिर निकाल, पप्पा गर, पप्पा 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 गर न हौ। गर भन्दा चाहिँ गर्दैन, अरू बेला चाहिँ फोक्टा पनि दिइरहेको हुन्छ। सो त्यही हो गाइज। अब मेबी पुचुको डाइटको बारेमा पनि म मैले भ्लग बनाउँछु भन्नुहुँदै थियो, कतिजनाले सोध्नुहुँदैछ नि त, त्यही भएर के दिन्छ, कसरी दियो हामीले, कसरी फाइबर डाइट स्टार्ट गर्यो होइन, अहिले के के खाँदैछ र के के खाँदाखेरि चाहिँ नानीको हेल्थ राम्रो हुन्छ हो। म चाहिँ त्यही भन्छु प्यारेन्ट्सहरूलाई होइन, नानीलाई बेसी प्याम्परिङमा राख्नु हुँदैन हो, ओपन छोडिदिनुपर्छ हुन्छ नि, उनीहरू आफै खेलोस् हो, उनीहरूलाई आफै खानु दिनुपर्छ उनीहरूलाई होइन। कोही बेला हाम्रोले त आफै खान्छ, पुचुले म्याक्सिमम् कति जस्तो त खाना मात्रै हामीले खुवाउनुपर्छ उसलाई हो, खाना पनि आफै खान्छु भन्छ तर अब सक्दैन नि त उसले। सो अरू अरू कुराहरू जस्तै फ्रुट्सहरू भयो, दिउँसोको स्न्याक्सहरू भयो, त्यो चाहिँ उनीहरूलाई आफै खानु दिनुपर्छ। त्यसरी नानीले आफूले सिक्छ होइन, डिपेन्डेन्ट हुँदैन नानी, इन्डिपेन्डेन्ट हुन्छ हो भोलिको दिनमा। त्यसरी नै हो सानोदेखि हामीले उनीहरूलाई सबकुछ सिकाउनु चाहिँ। अन्त प्रायः जस्तो चाहिँ मैले भनिहालेँ, आमासँग बेसी नानी राख्नु हुँदैन हो। जति आमासँग नानी बस्यो नानी त्यति प्याम्परिङ हुन्छ, त्यति झग्रे हुन्छ होइन। सो जति सक्दो चाहिँ आमाले हुनु त आमादेखि टाढो राख्नु भनेको होइन, तर अलिक अलिक अब डिस्टेन्स चाहिँ राख्नुपर्छ नानीले होइन। नगर न हौ, के गरेको तिमी चाहिँ त्यहाँ। सो त्यही छ। अब म आएपछि फ्रेस भएर चिया सिया खाइन्छ हो जिन्दगीको रेटोमा। हाम्रो नाइट त यस्तै भइहाल्यो हो, दिनुभन्दा चाहिँ दिँदैन पप्पी, उसको मुड अनुसार हुन्छ। बाई बाई, अहिले भेट्छु ल म आएर। ल भन्नु न, ल भन्नु न, thank you for loving us भन्नु न। अची फ्लाइङ किस दिएको अरे। ल बाई बाई। सो गाइस, ममा ड्युटीबाट आइसक्नु भएको छ र सधैँको जस्तै मैले फेरि भ्लग गर्दै थिएँ भनेर मैले बिर्सेछु हो। सो तपाईँको नाइट कस्तो बित्यो भनिदिनुहोस् होला कविता सिस्टर।
मराइको नाइट त ठिकैको बित्यो। मेरो नाइट राम्रै बित्यो, खुल्लै बित्यो। काम गर्नु गएको कामै गरेर आएँ होइन, के छैन त्यस्तो सुत्नु पाइँदैन कोही कोही बेला होइन। त्यस्तो छ अब जिन्दगीमा, अलिअलि सुतिन्छ ब्रेक ब्रेकमा, केही छैन होइन, जिन्दगी चलिरहेको छ। तपाईँहरू कस्तो हुनुहुन्छ? Hope you all are doing good.
तर त्यही हो I baby sitting me or I am baby sitting me or me baby sitting me, I don't know, I am confuse, I don't know.
Baby sitting, baby is sitting you.
Anything you want to say?
ठिकै छ, अब के गर्नु, जिन्दगी चलिरहेको छ होइन। यसरी नै टाइम टाइममा तिमीलाई छोड्ने अवसर मौका पाउँछु, राति नै हो नाइट ड्युटीमा होइन, सो that तिमीले पनि जिम्मेवारी पनि पाउँछौ है, नभए त बिर्सिजान्छौ नि त दिनभरिमा त होइन।
अनि हजुर, अनि
बुढी छ भने त नानी त मेरो मात्रै होइन, बुढी छैन भने मात्रै तिम्रो नानी। सो त्यही हो गाइज है, जो जो चाहिँ अब सँगै हुनुहुन्छ बुढाबुढी है, so I think I believe in co parenting है। पहिलाको जमाना होइन, अहिले चाहिँ मिलेर काम गर्नुपर्छ, बुढीले मात्रै होइन है। फादरहरूले पनि अब जो जो हुनुहुन्छ है, उहाँहरूले पनि पार्टिसिपेट गर्यो भने चाहिँ I think है बेटर हुन्छ। जस्तै अब म जस्तैको धेरैजना छ नि हाउसवाइफ, अब हाउसवाइफ अरे वाइफहरू हुनुहुन्छ म जस्तै, जो सोच्नुहुन्छ है, अब अलिकति अलिकति दुई तिन अब अलिकति बेबीलाई हेऱ्यो भने पनि, अलिकति डाइपरै चेन्ज गरिदियो भने, नानीलाई नुहाइ नै दियो भने पनि कति हल्का हुन्छ हामीहरूलाई है। सो त्यही चाहिँ सबैजनाको बुढाले पनि सपोर्ट गरोस् भन्छु म चाहिँ होइन। हामीलाई हेरेर अलिक इन्सपायर होस् भनेर त्यही कारण हामी यस्तो भिडियोहरू बनाउँछ क्या त, सो that तपाईँहरूले पनि आइडिया होस्, नलेज होस् होइन। तपाईँहरूले पनि अब यिनीहरूले त यसरी ह्यान्डल गरिरहेको छ होइन, किन हामी किन सक्दैनौँ भन्ने होस् है। को कसको प्यारेन्ट्सहरू सँगै हुँदैन, जो जो चाहिँ सिङ्गल अब अलग्गै बसिरहनु भएको छ है, जो जसको आफ्नो कर हुन्छ। फ्यामिलीमा छ भने चाहिँ it's not a problem है, किनभने आमा बाबाहरूले हेरिदिइहाल्नुहुन्छ होइन। तर जो जो चाहिँ अलग्गै बसेको हुन्छ उनीहरूलाई चाहिँ मेन हुर्काउनु साह्रो छ, 24 आवर दिनुपर्छ नानीलाई होइन। उनीहरूलाई चाहिँ I think है हाम्रो भिडियोबाट चाहिँ सो that तपाईँहरूले पनि सिकोस् भनेर हामी चाहिँ यस्तो भिडियोहरू गर्छौँ गाइज होइन। अब हाम्रो पनि यस्तो छ, रस छ जिन्दगीमा है, धेरैवटा कुरा छ, कोही बेला भ्याउँदैनौँ, कोही बेला के गर्नु सक्दैन है, कोही बेला के हुन्छ, तर पनि हामी अब त्यही हो, we keep sharing our experience.
ल त गाइस, होप तपाईँलाई यो हाम्रो नाइट विथ पुच्चु या त how I'm handling my baby भनेर चाहिँ तपाईँलाई यो भ्लग मन पऱ्यो होला है। मैले तपाईँलाई भनेकै छु होइन, नानी चाहिँ बेसी आमासँग नराख्नुहोस्, जति आमासँग बस्यो नानी त्यति झगडा गर्ने हुन्छ, ओभर प्याम्परिङ हुन्छ हो।
पुरा मलाई मसँग कराउनु है।
हामीले नानीलाई बेसी सेडमा पनि राख्नु हुँदैन, ओपन पुच्चु अब यसरी खेलिबस्छ दिनभरि, उसलाई कोही चाहिँदैन। जस्ट उसले त्यो बरन्डातिर टाउको हाल्यो कि मुखमा के हाल्यो त्यो मात्रै याद गर्नुपर्छ हो। उसलाई भोक लाग्यो भने आफै आउँछ हाम्रो छेउमा, उसलाई बुबु माग्छ,
के हो के हो कोदोको पिठो,
मलाई खाना माग्छ हो। अन्त उसलाई तिर्खा लाग्यो भने उसले पा भन्दै यसो यसो यस्तो बोतलहरू देखाउँछ तिर्खा लाग्यो भने पनि। सो जति तपाईँले नानीलाई खुल्ला छोड्नुहुन्छ नानी त्यति छिटो बिल्डअप पनि हुन्छ, नानी त्यति छिटो ठुलो पनि हुन्छ, मतलब उसको म्याच्युरिटी लेभल छिटो बढ्छ होइन।
ए गुड पनि ल्याइदिएछ त है।
जति उसलाई खुल्ला छोड्यो, जति हामीले बाँधेर राख्यो, काखमै राख्यो, नानीसँगै राख्यो भने चाहिँ नानी बेसी खोलिँदैन होला जस्तो लाग्छ। त्यो चाहिँ अब हाम्रो हो, हाम्रो सोचाइ, अब तपाईँलाई के लाग्छ यसमा होइन। सो त्यही चाहिँ होप तपाईँलाई यो भ्लग मन पऱ्यो होला होइन। अब तपाईँलाई सिधा अर्को भ्लगमा भेटौँ, तबसम्मको लागि चाहिँ सकला बिन्दु सन्चै हुनुहुन्छ। हस् त, नमस्ते।